15 गते हामीलाई बजेट त आयो, अब 7 लाख आयो। अब गाउँले भाषामा भन्नुपर्दाखेरि त्यहाँकोमा त्यो दिउँसो 13 घरले चाहिँ साम्पाङ सरले कति हाल्नुभयो भन्नुहुन्छ नि त, सोध्नुहुन्छ नि त। अब सत्य कुरो कागज त भन्नु पऱ्यो, 7 लाख हाल्यो मैले भने, अनि 7 लाखले के हुन्छ? अब यहाँ 5 करोडको आशा देखाएर 7 लाख रुपियाँ, त्यही पनि त्यतिखेर मैले तपाईँले जवाफ दिनु
भयो भने यहाँ जति तिर्छ भानुचोकको मान्छेले, रेलवेको मान्छेले पनि त्यति नै तिर्छ र भोलिको दिनमा स्वारामा पनि हामीले त्यतिमै पानी वितरण गर्ने हो। यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसमा यो 7 लाख मात्रै होइन, अरू अरू थुप्रै होइन राखेका छौँ, त्यताबाट हामी गर्छौँ र उहाँहरूलाई तपाईँको चाहिँ नि धेरै धेरै माया।
14 दिनसम्म कहाँ कहाँ काम भयो त, यो विपदमा के के काम गरियो भन्ने कुरा यो कार्यपालिकामा हामीलाई सुनाउनु पर्ने हो। के के काम गरियो त विपदमा? अब आउने हामीले यो कार्यपालिकामा राख्यौँ, मेयर साहबलाई ल्याएर तोप लगायौँ, अब मान्छेको घर बग्ने स्थिति छ।
एकताल अनुमान गरेर हेरिदिनु होला, सबै खोलाको घरहरू झरेको छ, त्यहाँ मान्छेहरू त्यहाँ बस्तीबाट छोडेर अरूतिर अन्तरतिर गइसकेको।
66 पैसा 67 पैसा एकपटक फोहोर उठाएको भेट्छ भने 8 पटक आउँदाखेरि चाहिँ तपाईँको चाहिँ 75 रुपियाँ पर्नु जान्छ।
सम्भव होइन, तर विपद भएको पनि आज 12-13 दिन बितिसक्दाखेरि हामीले नगरपालिकाबाट भएका विपदमा, जान उठिएका ठाउँका विपदमा अहिलेसम्म के गर्नु?
तर यहाँनिर घर नम्बर नपाएर पनि मान्छे समस्यामा परिराखेको छ। घर नम्बर चाहिँ कसरी पाए? पानीको बत्तीको पनि छ, पानी पनि छ। तर।
जेठ 5 गते जुन कोका खोला खाने पानी, आज म खास गरी वडा नम्बर 20 म कार्यवाहकको भूमिका लिएर आएको छु र उहाँ जुन पदम लिम्बूज्यूको जुन अस्ति दुर्घटना भएको थियो त्यो पनि सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। आज सायद उहाँको अपरेसन होला। र के भयो भने जेठ 5 गते हाम्रो 3 बुँदे सहमति भयो। कोका खोलाको पानीलाई चाहिँ जुन क्षेत्रबाट ल्याइएको छ त्यो क्षेत्रको मानिसहरू चाहिँ पानी खाने मान्छे चाहिँ त्यो भित्रको मान्छे म पनि जम्मा 213 घर। अब त्यतिखेर सम्झौतामा के भएको थियो भने आगामी आर्थिक वर्षमा चाहिँ 5 करोडको बजेट बनाइनेछ भन्ने कुरो चाहिँ यहाँ आयो। अब ठिकै छ होइन, अब दुईचोटि तिनचोटि हामीले आन्दोलन सायद गऱ्यौँ होला, त्यो आन्दोलनमा 213 जना नै हामीले जम्मा गरेका थियौँ। अब त्यतिखेर मेयर साहबले अब हामी त्यहाँ तपसिलका मान्छेहरू बसेर हामीले त्यो जुन सम्झौता गऱ्यौँ, तर अस्ति गएको 15 गते हामीलाई बजेट त आयो, अब 7 लाख आयो। अब गाउँले भाषामा भन्नुपर्दाखेरि त्यहाँकोमा त्यो दिउँसो 13 घरले चाहिँ साम्पाङ सरले कति हाल्नुभयो भन्नुहुन्छ नि त, सोध्नुहुन्छ नि त। अब सत्य कुरो कागज त भन्नु पऱ्यो, 7 लाख हाल्यो मैले भने, अनि 7 लाखले के हुन्छ? अब यहाँ 5 करोडको आशा देखाएर 7 लाख रुपियाँ, त्यही पनि त्यतिखेर मैले तपाईँले जवाफ दिनुभयो, मैले मानेँ। तर यो 7 लाखले के गर्ने? अहिले भर्खर एउटा सुन्यो यहाँ हाम्रो जुन नगर प्रहरीको जस्तो एउटा जुन दुःख कुरा हो होइन, त्यसलाई तपाईँ हामीले सम्बोधन गर्यौँ, ताली बजायौँ होइन। तर यो कुरो गर्दै गर्दाखेरि यो मिडियामा के हुन्छ भने मलाई रिप पनि गरियो। अब 213 घरले खाने पानीको जुन मुहान पो खाँदै हुनुहुन्छ धरानवासीले सबैले, यो कुरा तपाईँले पनि बोल्नुपर्छ। अब हामीले चाहिँ के गर्ने, यो 213 घरले चाहिँ फेरि 7 लाख दियो भनेर फेरि अर्कोचोटि आन्दोलनमा जाने हो कि त्यहाँ के हो? यसलाई चाहिँ अलिकति केही बजेट थप गरेर चाहिँ काम गर्छु भनेर तपाईँले हामीलाई चाहिँ केही आश्वासन दिने हो कि यो 7 लाख चाहिँ केही पनि हुँदैन एउटा कुरो। अब 213 घर फेरि गएर चाहिँ त्यहाँनिर फेरि मेरो सँग अवरोध गर्ने हो कि? यो मेरो भाषा होइन नि त। जनताले त भन्छ नि त किन यो म बोल्दैछु भन्नुहुन्छ भने त्यो क्षेत्रभित्रको म त्यो घुरेनको मान्छे हो, त्यो जुन खाने पानी कोका खोलाको पानी खाँदै हुनुहुन्छ यता आउँदैछ त्यो क्षेत्रको मान्छे म वडा सदस्य म। अब यसलाई मेयर साहबले अलिकति तपाईँको अलिकति इच्छा शक्ति लगाउनु भयो भने यसलाई चाहिँ अलिकति केही बजेट बढाएर यदि मैले थाहा पाएँ मलाई जानकारी भने त्यहाँको जनतालाई मैले जानकारी गराउने हो, ल हुँदैछ, हामीले आत्तिएर होइन कराएर पनि हुँदैन। यति मात्रै मेरो जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
सबै वडाहरूले चाहिँ आफ्नो आफ्नो समस्या हुन्छ, सबै वडाहरूले आफ्नो आफ्नो कुराहरू राख्नु पाउनुपर्छ। तर यहाँ चाहिँ राख्छु भन्दा भन्दै अर्को उठेछ, राख्छु भन्दा भन्दै अर्को उठेछ, लास्टमा उठ्नेको त खासै सुनाइ पनि हुँदैन। मान्छेहरू घर जानलाई हतार हुन्छ, कता जानलाई हतार हुन्छ, बोलियो बोलिएन भन्ने कुरोहरू चाहिँ यो चाहिँ सुरुमा चाहिँ सबै वडा 1देखि 20सम्म चाहिँ बोलाउँदै यो आफ्नो वडाको चाहिँ समस्या राख्नु पाउनु पर्ने एउटा नियम चाहिँ राख्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। अनि अब यो हामी निर्वाचित भएको एक वर्ष पछाडि निर्वाचित भएदेखि हामीले फोहोर मैला गाडी चाहिँ 5 नम्बरमा पनि घुमाउनुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि चाहिँ एक वर्ष पछाडि चाहिँ 5 नम्बरमा फोहोर मैला गाडी घुमाइयो। अनि त्यो फोहोर मैला गाडी त आयो, तपाईँको महिनामा एकपटक आउनुपर्ने ठाउँमा कहिले 40-50 दिनमा एकपटक आउँछ सरसर्ती हेर्दाखेरि त्यो वर्षमा 8देखि 9 पटक आउने रहेछ। 9 पटक आउँदाखेरि 66 रुपियाँ 66 पैसा 67 पैसा एकपटक फोहोर उठाएको भेट्छ भने 8 पटक आउँदाखेरि चाहिँ तपाईँको चाहिँ 75 रुपियाँ पर्नु जाँदो रहेछ एकखेप फोहोर उठाएको। अनि त्यो आउँदै थियो, आउँदा आउँदै फेरि देउराली खानेपानीले चाहिँ तपाईँको चाहिँ यो नगरको चाहिँ गाडीहरू चाहिँ सबै ठाउँमा नघुम्ने भएको हुनाले देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले, अब सरसफाइ समिति पनि हो, अनि उहाँहरूले निर्णय गरेर चाहिँ एउटा ट्र्याक्टर सेकेन्ड ह्यान्डको ट्र्याक्टर खरिद गरेर अहिले देउराली खानेपानीले उसको क्षेत्र अधिकारभित्र प्रत्येक हप्तै पछि उहाँहरूले फोहोर उठाउनुहुन्छ। उहाँहरूले महिनाको 20 रुपियाँ लिनुहुन्छ। एकपटक फोहोर उठाएको चाहिँ 5 रुपियाँ जान्छ।
सबैलाई एकमुष्ट नमस्कार। अब यहाँ 10को अध्यक्षज्यूले 19को अध्यक्षज्यूले राखिसक्नुभएको कुरा हो। त्यसमा मैले उपमेयरज्यू, प्रशासन प्रमुखज्यू सुरज सरलाई लगेर स्थलगत सबै कुराहरू देखाइसकेका छौँ। आज सबै कुराभन्दा 13देखि 19 र 8सम्म कहीँ पनि काम भएको देखिएन। आज 13-14 दिनसम्म कहाँ कहाँ काम भयो त? यो विपदमा के के काम गरियो भन्ने कुरा कार्यपालिकामा हामीलाई सुनाउनु पर्ने, के के काम गरियो त विपदले? अब आउने हामीले अघि यो कार्यपालिकामा राख्यौँ, मेयर साहबले ल्याएर तोक लगायौँ, अब मान्छे घर बग्ने स्थिति छ, काम केही पनि गरेको छैन। यो ठाउँमा त काम गऱ्यौँ भनेर विपदले जनाइदिनु पऱ्यो नि, हामीलाई के काम गरिदिनु पऱ्यो। अब आरसिसी वालभित्रै अहिले मान्छे उभिने ठाउँ भएको छ, हजुर त जानु पुग्नु भएको छ, त्यतिखेर उपमेयरज्यूले हेर्नुभयो, फोटो खिचेर हालेको छ, मान्छे छिर्छ भित्र, उभिन्छ आरसिसी वालभित्र। त्यो आरसिसी वाल झऱ्यो भने घर पनि बाटो पनि भत्किने स्थिति छ। विपदले कतिखेर काम गर्ने? यतिखेर जब 2 लाख 3 लाख रुपियाँमा हुने काम नगर्ने हो भने के भत्किएपछि पुरै भएपछि 1 करोड लाएर त्यो बाटो र आरसिसी वाल लाउने? सुरज सरले हेर्नुभएको छ, अब यो थोरै खर्च गर्दा हुन्छ भनेर। अब त्यो कुरो हेरिसकेपछि हुन्छ होला, बढ्छ होला भन्ने आशामा छौँ, तर विपदले के के काम गर्यो भन्ने कुरा हामीलाई जानकारी पनि चाहियो। ठिक छ, अझै काम गर्दैछ भने फलाना ठाउँमा काम गरेको रहेछ भने चित्त बुझाउने ठाउँ रहन्छ। यत्रो खरेमा त मैले कहीँ काम भएको देखिनँ। अब हाम्रोमा भनेको यो खरे सेउती यही नै हो। कहिले गर्ने विपदले? 19 के अरे आज 13-14 दिनसम्म पनि काम गरेन भने कहिले गर्ने? अब फेरि आएको पानी बाढीले लगिसकेपछि विपदले काम गर्ने? अब वडाको विपदमा वडामा राखेको पैसा धेर हुँदैन। मैले पहिला पनि भने मेयर साहब, यसलाई एजेन्डामा हामीसँग छैन, कहाँबाट बजेट ल्याएर ल्याउन सकिन्छ? यही कार्यपालिकाले बजेट निकालेर यो मेरैमा गर्नुपर्छ भन्ने होइन, कुन ठाउँ बढी क्षति भएको छ त्यो ठाउँलाई काम गरौँ भने प्रमुख प्रशासनिक अधिकृतलाई भनेपछि उहाँ गइदिनु भयो, हेरिदिनु भयो। त्यो पुलमा 19को पुल पनि हजुरले अहिले हेर्नुभएको छ, त्यो पुल पनि पुल मुनि नै छिरेर हेर्नुभयो। त्यस्तो ठाउँमा हामीले काम गर्न सकेनौँ भने कहिले काम गर्छौँ? हामीलाई जनताले के गर्न पठाएको? यस्तै विपद आउँछ, तिमीहरूले गएर नगर प्रमुखसँग, उपप्रमुखसँग, प्रशासन प्रमुखसँग बोल्छौ, ल्याएर बोलाइदिन्छौ भनेर पठाएको होला हामीलाई वार्डबाट। हामीले काम गर्न सकेनौँ भइहाल्छ भनौँ, ल्याएर एउटा तोक लगाएको भरमा चाहिँ काम गर्न सकिँदैन मेरो साहब। र स्थलगत हजुरले पनि हेरिदिनुपर्छ र शाखा प्रमुखहरूसँग तपाईँले यो मागी पनि दिनु पर्यो र के के भएको छ र काम कहाँ कहाँ भयो भनेर हामीलाई जानकारी पनि गराइदिनु पर्यो। धन्यवाद।
13 गतेको भेलबाढीले अति नै जोखिमपूर्ण भयो भनेर चाहिँ सबैतिरबाट आउँदाखेरि हाम्रो कार्यकारिणी शाखा प्रमुखज्यूले चाहिँ त्यसको टिप्पणी तुरुन्तै ल्याइदिनु भनेर चाहिँ 2 दिन पछाडि पत्र हामीलाई प्रचार मेल आएको थियो। त्यो मेलमा चाहिँ हामीले सबै अनुगमन गऱ्यौँ कहाँ कहाँ नोक्सान भएको छ भनेर। र त्यो तिनगाउँ खोलामा चाहिँ घरै झरेको छ तल। हामीले त्यसको टिप्पणी गरेर पठाउनुहोस् भन्दाखेरि 52,05,000को चाहिँ हामीले टिप्पणी गरेर कार्यपालिका के अरे पत्र पठाएको छौँ। त्यो पत्र चाहिँ हाम्रो वातावरण शाखाको अधिकृत भेषराज सरसँग छ त्यो कागज। अनि उहाँलाई मैले गएर सोधेँ, तपाईँहरू चाहिँ बोर्डमा चाहिँ पैसा राख्नुहुन्न, अहिले चाहिँ यहाँ पैसा माग्न आउनुहुन्छ कताबाट भन्नुभयो। हामीसँग 35 लाख मात्रै छ भन्नुभयो। अब यसको अब यसलाई चाहिँ कसरी समाधान गर्ने? एकताल अनुमान गरेर हेरिदिनु होला, सबै खोलाको घरहरू झरेको छ, त्यहाँ मान्छेहरू त्यहाँ बस्तीबाट छोडेर अरूतिर अन्तरतिर गइसकेका छन्। र अर्को कुरा, मदन भण्डारी राजमार्गको तलको जुन चाहिँ पुल भत्किएर नोक्सान भएको छ, हिजो अस्ति मात्रै नयाँ डिसाब आउनु भएको छ, उहाँले मलाई बोलाएर भन्नुभयो अब यहाँ तपाईँहरूको ठुलो नोक्सान भएको रहेछ, यो ठुलो नोक्सानलाई चाहिँ अहिले तत्कालीनको लागि चाहिँ हामी 3वटा होम पाइप लगाइदिन्छौँ, ल्याएर तत्कालीनको लागि चाहिँ आवाजावत गर्नको लागि चाहिँ केही सुविधा होस् भनेर भन्नुभयो। अनि मैले पनि यो तपाईँहरूको पछिसम्म हो कि कहिलेसम्म हो त भन्दाखेरि होइन, हामी पुल चाहिँ बनाउँछौँ, तर अहिले तत्कालीनको लागि चाहिँ यो आवश्यक परेको हुनाले तपाईँलाई आउजाउलाई सजिलो होस् भनेर कुरा गर्नुभयो। अनि मैले सुरज सरलाई पनि अब यहीँ हुनुहुन्छ इन्जिनियर साहब प्रश्न, अब उहाँलाई पनि सुझावहरू चाहिँ अब उहाँहरूले गर्नुभयो भएन, जुन चाहिँ इन्जिनियर साहबहरूले चाहिँ उहाँ दमकबाट आउनुभएको थियो सडक विभागबाट, अनि मैले उहाँलाई आज सोधौँ भन्दै थिएँ, अब अलिकति सोध्न पाइनँ। र त्यसकारण त्यो दीर्घकालीन रूपले हो कि अस्थायी रूपले हो त्यो अब भत्केर जाने हो भोलिको पानीले, त्यो चाहिँ यहाँहरूले विचार पुऱ्याइदिनु होला। यहाँको जनताले यस्तो होम पाएको भने नलाऊ, पछिसम्म पुल बन्छ भने मात्रै लाऊ भनेर आउनु पनि भएको थियो। तर मैले सम्झाएर चाहिँ उहाँलाई जनताहरूलाई पठाएको छु। यो चाहिँ अहिले तत्कालीनको लागि चाहिँ अलिकति तपाईँहरूलाई सहज होस् भनेर उहाँले गरिदिनु भएको भन्ने चाहिँ कुरा आएको छ। त्यस कारण तपाईँहरूलाई पुल चाहिँ बन्छ भनेको छु। यदि हो भने यहाँहरूले चाहिँ त्यसको लागि अनुमान गरिदिनु होला र खोलामा पनि गएर अनुमान गरेर त्यो घर भत्किएको मान्छेहरूको चाहिँ आवश्यक के छ, त्यो घर छोडेर हिँडिसक्नु भएको छ, त्यो हेरिदिनु होला। मेरो यति नै हो।
एक्सिडेन्ट भएपछि उहाँको हात भाँचियो, हात भाँचेपछि अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। त्यसै गरी 13 गते भदौ 13 गतेको घटनाले हामीले विविधमा माइनटमा लेख्न छुटाएछौँ। हामीले रोशन लिम्बूको मौन धारण गरेर शोक पनि मनाएका थियौँ। त्यही दिन मैले विपदको पनि कुरा उठाएको थिएँ। त्यो विविधमा माइनटमा आएनछ कि सुनाइ भएन कि विपद धरानमा भएको छ, नभएको होइन, तर विपद भएको पनि आज 12-13 दिन बितिसक्दाखेरि हामीले नगरपालिकाबाट भएका विपदमा, जान उठिएका ठाउँका विपदमा अहिलेसम्म के गर्दैछौँ, कसो गर्दैछौँ मेयर साहब? हामीले त विपदको सूचना कार्यपालिका बैठकमा पनि उठान गरेर दिएका थियौँ, पत्र मार्फत पनि दिएका छौँ र दिएका ठाउँहरूमा, भत्केका ठाउँहरूमा कसैको घर बस्न लायक छैन, कसैको हिँड्ने बाटो छैन, कसैको पानी जाने ठाउँ छैन, कसैको पुलको जोखिम अघि सुनि नै हाल्नुभयो, त्यस्तो अवस्था छ। ती ठाउँ हामीमा के गर्दैछौँ, हामीले त्यसको लागि के गरेका छौँ, अहिलेसम्म के भयो? तत्काल चिजहरूलाई हामीले पुर्याउन सक्यौँ सकेनौँ? तत्काल ठाउँमा बाटो खोल्ने ठाउँमा हाम्रा स्रोत साधन गए गएन, बाटो खुले खुलेन। अहिलेसम्म हामीलाई बोलाएर यो गऱ्यौँ भनेर विपद समितिलाई न भन्नुभएको छ, न कार्यपालिकामा जानकारी गर्नुभएको छ। यो चाहिँ तपाईँले गरेका काम भएको छ भने भएको छ भनौँ, भएको छैन भने भएको छैन भनौँ। स्रोतहरू कहाँबाट जुटाउने हो, कसरी गर्ने हो, जो पीडित हुनुहुन्छ उहाँलाई चाँडोभन्दा चाँडो राहत जुटाउने काम प्राथमिकता दिनुहोला भनेर विविधमा मैले उठाएँ। र अर्को त्यसै गरी फोहोर मैलाको विषय अलिकति जोड्न चाहेँ। फोहोर मैलाको विषय, फोहोर मैला अत्याधिक बढो भनेर हामीले भनिरहेका छौँ। मलाई गाली गर्नुहुँदो होला यो पानीको बोतल बेच्ने कम्पनीले। फोहोर मैला अत्याधिक बढ्ने मध्येमा 60% यो फोहोर मैला बढेको छ धरानमा। 60% यो फोहोर मैला बढ्दै गर्दाखेरि यस्ता जन्य चिजहरूलाई हामीले कम गऱ्यौँ भने जलवायु परिवर्तन सँगसँगै हाम्रो फोहोर मैलाको खर्चमा पनि कम आउँथ्यो कि मेयर साहब? यसलाई न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ, भावी योजना के गर्न सकिन्छ, त्यसलाई पनि विविधमा उठाएर सम्बन्धित निकाय र सम्बन्धित शाखाहरूले तुरुन्त एउटा कार्यविधि बनाएर, नीति नियम बनाएर यसलाई न्यूनीकरण गर्न, जलवायु परिवर्तनको लागि भने यसलाई न्यूनीकरण गर्नलाई एउटा चाहिँ केही बनोस् भन्ने म मेयर साहबसँग जानकारी गराउँदै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हवस्, नमस्कार।
अहिले हाम्रो कार्यपालिका सदस्यले फोहोर मैलाको कुरा ल्याउनु भयो। म यही फोहोर मैलाको कुरा, यो चाहिँ हाम्रो वातावरण शाखाको भेषणाश्रम भइदिएको भए राम्रो हुन्थ्यो। हुनुहुन्छ। हाम्रो सरसफाइ कर्मी साथीहरूले सिसाहरू, बिग्रेको फ्रिजको ढोकाहरू लगायत टिभीका लगायत अन्य चिजहरू घरबाट निस्केको सानो फोहोर मैलादेखि बाहेक अन्य नउठाउने गरेको जनगुनासो छ। तिर्नु त ट्याक्स त सबै तिर्छ होला, त्यो नउठाउनु पर्ने कारण के हो? बरु सिसा फेरि भोलि मान्छेले जताततै लगेर फ्याल्दैन, त्यसले अर्को दुर्घटना निम्त्याउँछ। सिसाहरू चाहिँ तपाईँहरूले भिन्दै छुट्याएर दिनु होला, त्यही फोहोर मैलामा नहालिदिनु होला भनेर त्यो सिसाजन्य चिजहरूलाई पनि उठाउने चाहिँ ल्याउनु पर्यो। त्यो साथीहरूले, हाम्रो फोहोर मैला उठाउने साथीहरूले कति कुराहरू चाहिँ लानु नमानिराखेको, गाडीको टायरहरू, टायर बेच्नेले पनि त ट्याक्स त तिरै होला, गाडी कुद्नेले पनि ट्याक्स तिरै होला।
त्यो त भइसकेपछि त फोहोर हुन्छ, फोहोर भएपछि त फाल्नु पऱ्यो। त्यसलाई सबै चिजहरू उठाउनको लागि चाहिँ घर बनाएको गिटी बालु त्यस्तो चिजहरू भने होइन, तर घरबाट निस्किने फोहोरहरू त उठाउनु पऱ्यो नि। कहिले सिसाहरू फुट्छ, त्यो सिसाहरू नलगिदिने, अनि मान्छेले ती बाटोतिर रातिको मौका पाएर फालिदिने, अनि भोलि त्यसले झन् दुर्घटना ल्याउने हुन्छ। सिसा लाँदिनँ भन्नुहुन्छ, सिसा भिन्दै राखिदिनु पऱ्यो, त्यो फोहोर मैलै राख्ने ठाउँमा चाहिँ राखिदिनु पऱ्यो। किनभने उनीहरू पनि काम गर्ने हाम्रो केटाहरू भोलि खुट्टा काट्यो, चोटपटक लाग्यो, हात काट्यो भने फेरि समस्या हुन्छ। यो चाहिँ सिसा है भनिदिनु पऱ्यो जनताले पनि, त्यसलाई चाहिँ भिन्दै राख्ने अलिकति ठाउँ बनाउनु पऱ्यो त्यस्तो चिजहरू। त्यसरी चाहिँ यो खालको पनि गतिविधि हुनु पऱ्यो। अर्को अघि हाम्रो 11 को वडा अध्यक्षज्यूले निकाल्नुभयो, उठाउनु भएको कुरा, तर यहाँनिर घर नम्बर नपाएर पनि मान्छे समस्यामा परिराखेको छ। घर नम्बर चाहिँ कसरी पाए? पानीको बत्तीको पनि छ, पानी पनि छ, तर घर नम्बर चाहिँ नपाइरहेको, किनभने उसँग त्यो निशा त्यो नभएको कारणले निशा मागिन्छ। तर 12-15 वर्षदेखि घर बनाएर बसिरहेको मान्छे विभिन्न कारणले गर्दा उसले निशा छुटेको कारणले गर्दाखेरि कमसेकम पानी बत्तीको बिल भइसकेपछि त्यहाँको स्थलगत निरीक्षण गरिसकेपछि ऊ चाहिँ त्यहाँ धेरै वर्षदेखि बसिराखेको हो भन्ने भइसकेपछि घर नम्बर दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो खालको समस्या पनि आम पब्लिकको आएको छ। अहिले नयाँ निशा दिइराखेको पनि छैन, किनभने यहाँ सरकार फेरिएपछि फेरि काम रोकिन्छ होइन। त्यो अहिले हामीले त्यो निशा कागजहरू वार्डमै थन्काएर राखिरहेको छ। सरकार फेरियो, यहाँनिर ल्याएको कर्मचारीले के भन्थ्यो भने अहिले सरकार फेरिन्छ, आयो कि उहाँ अर्को आएको अध्यक्ष नै खारेज भयो, अहिले वार्डमै राखिराख्नुहोस् भनेर उहाँहरूले पनि टेन्सन लिनु मान्नु भएन। त्यो खालको समस्या छ। अनि अर्को अस्तिको दिन मेयर साहबको कोठामा हाम्रो 16 नम्बर वार्डको पहिले एउटा 18 नम्बर वार्डमा घटना भएको घटना लिएर मेयर साहबसँग आउनु भएको थियो। मेयर साहबले त्यो बगाएको नानीलाई 5 लाख रुपियाँ आर्थिक सहयोग गरिसकेपछि 3 नम्बर वार्डको त्यो काटिएको नानीले पनि घटना घटिसकेपछि त्यहाँ पनि आइसकेपछि मेरो पनि हिजो अस्ति भर्खरै त भएको हो नि, म पनि पाउँछु होला, मेरो पनि दर्दनाक घटना भएको हो भनेर उहाँहरू आउनु भएको थियो। मेयर साहबले त्यो तपाईँहरूको निकै अगाडिको हो, यो त फेरि आउने क्रम जारी रहन्छ, यसरी दिन सकिँदैन भन्ने खालको जस्तो मेयर साहबलाई लाग्यो र उहाँले त्यो भनिसकेपछि यसलाई चाहिँ रेकर्डमा राख्ने, फाइलिङ गरेर राख्ने भनेर मेयर साहबले तोक लगाइदिनु भएको छ। मलाई लाग्छ उहाँ पनि खोलाको ढिलमा बसिराख्नु भएको छ। मैले मेयर कोषबाटै अथवा कहीँबाट दिनुपर्छ भन्नु खोजेको पनि होइन। मलाई लाग्छ 16 नम्बर वार्डको सबैभन्दा छेउमा, खोलाको छेउमा बस्ने मान्छेमै पर्नुहुन्छ उहाँ, हाम्रो त्यो कुमार श्रेष्ठ भन्ने भाइ। उहाँको छोरीलाई विवश हत्या गरेर मारियो है। मलाई चाहिँ मेयर साहबले कमसेकम कार्यपालिकामा लगियोस् भनेर चाहिँ तोक लगाइदिनु भयो भने यही कार्यपालिकाले उहाँले धेरै अपेक्षा पनि राखेको भने धेरै समस्या पनि छ उहाँलाई। 1.25 लाख 1.5 लाख रुपियाँ उहाँलाई सहयोग भयो भने ठुलो थेकभर पनि हुन्छ। त्यो बेलामा उहाँलाई निकै अहिले यहाँहरू सबैले हेर्नुभयो भने उहाँहरूको घरको अवस्था दर्दनाक पनि छ। त्यही कारणले म चाहिँ कमसेकम त्यो मेयर साहबलाई चाहिँ मेरो अनुरोध यही कार्यपालिकामा त्यसलाई चाहिँ कार्यपालिकाको बैठकमा चाहिँ पेस गर्ने भनेर मेयर कोषबाटै नभए पनि कार्यपालिकाले निर्णय गरेर यसो 1.25 लाख 1.5 लाख रुपियाँ सहयोग भयो भने उहाँहरूलाई धेरै राहत हुन्छ भन्ने कुरो राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु।
एकछिन है, अब हाम्रो त्यसको लागि 50,000 गरौँ होइन। त्यो मानवीय क्षति नभएको कारणले त्यति गरौँ होला। 1 लाख ठिक छ, तपाईँको कुरालाई मैले समर्थन गरेँ। ओके, र ल अब यसो गरौँ है। ल सबैको ध्यान आकर्षण एकचोटि फेरि मैले गर्न चाहेँ। केही त निस्कि पनि सक्नुभयो कि बाहिरतिर हुनुहुन्छ कि, बैठक लम्बियो। र अब आगामी बैठकहरूमा चाहिँ हामी फुल बैठकमा पुरा समय बस्ने पनि गर्नुपर्छ होला, त्यो नियम पनि पालन गर्नुपर्छ है। अब के अरे वडा नम्बर 11 को अध्यक्षज्यूले घर नम्बर दिने होइन, तपाईँको चाहिँ हामीले उहाँहरूलाई दिनै पर्छ र दिने नै छौँ। अब यो तपाईँको मिक्स गिटीहरू लगाउने कामहरू भन्ने कुराहरू छ, त्यसमा तदारुकताका साथ लगाउने नै हो, लगाइराखेकै पनि हो होइन। हाम्रो मेन ध्यान धरान 11मै छ यतिखेर। 10 नम्बर वडाको अध्यक्षज्यूले राख्नुभएको कुरा पुलहरू खरेका धरापमा छन् भन्ने छ। मैले यहाँ सबै हेर्नु है भनेर भनेको थिएँ, हाम्रो सुरजी कता जानुभयो? ए अहिले उता जानुभयो है।
हेर्नु त हेर्ने सबै हेर्छु।
मैले सबै कुरा हेरेर अध्ययन गर्नु है भनेर चाहिँ मैले भन्दाखेरि यो सबै कुरा क्षतिहरूको आएको, अब यो सबै सम्पूर्ण त नहुन सक्ला, तर 13 करोड 7 लाख रुपियाँको क्षति,
28 लाख।
सरी ए 28 लाख, सरी सुन्न मैले गरेँ, 13 करोड 28 लाख बराबरको चाहिँ क्षति हाम्रो भएको हो भनेर चाहिँ हामीले यसलाई सम्बन्धित निकायसम्म होइन फरवर्ड पनि गरिसकेको जानकारी चाहिँ म यहाँहरूलाई गराउन चाहन्छु। अब यो हामीले भ्याएको हाम्रो चाहिँ विपद कोष साथै हामीसँग रहेको चाहिँ नि अब भनौँ न विभिन्न कोषहरू छ, ती कोषहरूले भ्याएसम्म हामीले गर्छौँ र मसिना मसिना तपाईँको भत्किएका कारणले भोलि गएर ठुलो क्षति निम्त्याउने खालको स्थिति छ भने त्यसलाई चाहिँ हामीले तत्काल होइन प्रदेश र सङ्घको आशा हेरिराख्नु पर्दैन होइन, तत्काल हामी गरि नै हाल्छौँ, बरु पछि गएर रकमान्तरण गरौँला होइन। केही सामाजिक विषयहरू केही चाहिँ तपाईँको चाहिँ होइन नगर्दा पनि हुने कार्यक्रमहरू पनि थुप्रो हुन्छ, त्यताबाट भए पनि रकमान्तर गरेर भए पनि हामीले चाहिँ यो विषयलाई सम्बोधन गर्नुपर्छ। तत्काल मैले चाहिँ हाम्रो वातावरण शाखा भेषराजजी र सुरजजीलाई पनि मैले भनेको छु, लागेको लागेकै गर्नु है। 20 नम्बरबाट आयो 5 करोड बजेट बनाउने भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यतिखेर हाम्रो त्यो छलफल हुँदाखेरि होइन त्यो चाहिँ पहल गर्नेसम्म चाहिँ कुरा भएको थियो, 5 करोड दिने भन्ने चाहिँ भएको थिएन होइन, त्यो कुरा त्यसरी नै लेखिएको कुरा छ। 7 लाख मात्रै दिनुभयो भन्ने कुरा छ। हो, हामीले चाहिँ 7 लाख मात्रै अहिले छुट्याएका छौँ। त्यसलाई खानेपानीबाट पनि केही लगानी गर्नुपर्छ, केही प्रदेश र सङ्घले पनि हेर्नुपर्छ, त्यहीँको उपभोक्ताले पनि सहयोग गर्नुपर्छ, सबै मान्छेले बाँच्नुपर्छ। 20 नम्बर वडाले मात्रै पानी खानुपर्छ अथवा कुनै एउटा विशेष वडाले मात्रै पानी खानुपर्छ, मेरो मुहान यहाँ हो तैँले खानु पाउँदैनस्, मेरो घर अगाडिको बाटो हिँड्नु पाउँदैनस् भन्ने खालको तपाईँको चाहिँ नि भाष्य सिर्जना गर्नु हुँदैन हामी कसैले पनि होइन। त्यसले गर्दाखेरि त्यो सप्तकोशी बराह क्षेत्रमा हो, त्यो सप्तकोशी नेपालको हो, यसरी हामीले बुझ्ने हो। र हरेक नेपालीलाई त्यो सप्तकोशीको पानी छुने र त्यो सप्तकोशीको पानी खाने अधिकार छ। त्यो कुरा पनि म चाहिँ बुझ्नलाई होइन हाम्रो चाहिँ वडा सदस्य मार्फत म्यासेज पठाउन चाहन्छु। र 7 लाख मात्रै हो त भन्दाखेरि 7 लाख मात्रै होइन, त्यसमा अरू पनि थप्नुलाई केही छैन होइन, गर्दै जाउँ। अब यसको चाहिँ अध्ययनहरू गरौँ, कताबाट लाइन लाने, के के लाने भन्ने कुरा। र खानेपानी व्यवस्थापन बोर्डले लगानी गरिसकेपछि चाहिँ आफ्नो ग्राहक हुनुपर्छ भन्ने पनि छ। म त्यो प्रस्ताव पनि यहाँहरू समक्ष राख्नेछु, किनभने खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ व्यापारी रहेछ है, त्यसले लगानी त्यहाँ गर्छ जहाँबाट उसले होइन तपाईँको चाहिँ नि इन्कम लिन्छ। किनभने अब हाम्रो ऋण पनि तिर्नुपर्ने छ 57 करोड जति होइन, बढी पनि सक्यो होला अझै ब्याज प्लस कुराहरू भएको कारणले गर्दाखेरि हामी त्यहाँनिर ग्राहकै बन्ने गरेको प्रस्ताव पनि म ल्याउँछु। अब त्यो तपाईँहरूले मान्ने हुन्छ हुँदैन, त्यसो भनेदेखि तपाईँको सम्पूर्ण खर्च बोर्डले लगानी गर्छ, त्यहाँबाट चाहिँ बिल निर्धारण हुन्छ होइन। अब धरानभरिकै तपाईँको चाहिँ नि एउटै बिल लाग्ने हो त्यहाँ। अहिले तपाईँहरूले चाहिँ नि महँगो खाइराख्नु भएको छ, सबभन्दा महँगो खाइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यहीँकै लागतमा तपाईँको चाहिँ भयो भने यहाँ जति तिर्छ भानुचोकको मान्छेले, रेलवेको मान्छेले पनि त्यति नै तिर्छ र भोलिको दिनमा स्वारामा पनि हामीले त्यतिमै पानी वितरण गर्ने हो। यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसमा यो 7 लाख मात्रै होइन, अरू अरू थुप्रै होइन राखेका छौँ, त्यताबाट हामी गर्छौँ र उहाँहरूलाई तपाईँको चाहिँ नि धेरै धेरै माया सम्झना सुनाइदिनु होला। 14 नम्बरमा छ विजयपुर चोकदेखि मिक्स गिटी लगाउने, त्यो तत्काल हामीले त्यो त बहुबसे पनि पारेको छौँ होला होइन।
गोबर त परेको थियो त, अब प्राथमिकता चाहिँ पोल लाइन
हो, त्यसले गर्दाखेरि अहिले तत्काल मिक्स गिटी लगाउन सकिन्छ, तर मिक्स गिटीमा ठुल्ठुलो ढुङ्गाहरू हुँदो रहेछ, त्यो छानेर एक खालको कस्तो खालको गिटी लगाउन सकिन्छ, नत्र क्रसरबाट किनेरै भए पनि त्यो ठुल्ठुलो ढुङ्गा ऊ भएकोमा चाहिँ लगाएर के गर्न सकिन्छ। हाम्रो कता जानुभयो सुरजजी जानुभयो? ल त्यो कुरा तपाईँले नै टिपिराख्नु, तपाईँले टिपिराख्नु है। भोलि नै तत्काल हामी त्यहाँनिर निरीक्षणमा गएर गर्नुपर्ने स्थिति छ। बिजुलीको पोल लडेको छ भन्ने यो त एकदम हेरचारको कुरा भयो होइन। यो विषय हाम्रो कसले हेर्छ बिजुलीको बिल, I mean like बिजुलीको यो विपदै होइन, विपदले नै हेर्नु है, विपदै हो है। यो पनि तत्काल हेरिहाल्नु, भोलि यही काम गर्नु एका बिहानै है, त्यो हेरिहाल्नुपर्छ। हेरेर के भएको, बिजुलीको पोल लडिरहेछ भनेर करेन्ट लाग्छ त्यो त है।
अनि लाइन चाहिँ काटिसक्यो, लाइन चाहिँ काटिसक्यो।
ए ए ए नत्र पनि त्यसलाई रिपेयर त गर्नुपर्ने हुन्छ। र यो कुराहरू गर्नेछौँ र त्यसमा यहाँहरूले पनि के अरे तपाईँको चाहिँ भूमिका खेलिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। कार्यपालिका सदस्य सिर्जना नेपालज्यूले 12-13 भइसक्यो के गर्दैछ भनेर भन्दै हुनुहुन्छ होइन। तपाईँको चाहिँ नि त्यो प्रश्न मैले पनि सोधिरहेको छु, ल छिटो गरौँ छिटो गरौँ भनेर काम चाहिँ अलिअलि गरिरहेछौँ, तर त्यति भएको जस्तो अहिले चाहिँ नहुने स्थिति, किनभने माथिदेखि तलसम्म गर्नुपर्ने र अर्को कुरा चाहिँ फेरि स्रोत कुन स्रोत चलाएर गर्नुपर्ने भन्ने स्थिति होइन।
अब जालीको माग आएको आएकै होइन, सर्दु सेउती सेरा उता अँधेरी खोइ के के थुप्रो तपाईँको क्षति। त्यसले गर्दाखेरि यो एक खालको त्यो खालको प्यानिकमा हामी छौँ। हामी सबैजना होइन, सबैजना लाग्नुपर्ने देख्छु म, यो टिम नै लाग्नुपर्ने देख्छु। र विपदको लागि जुन जालीहरू खरिद गर्नुपर्ने हो भने तपाईँले ड्याङ्की ड्याङ्क जाली मागेर दिइहाल्नु है, कता कता रकम आन्तरण गर्नुपर्ने हो भने गरौँला, यो चिज हो। अर्को कुरा तपाईँको चाहिँ नि पानीको बोतलहरूको कुरा पनि उठाउनु भएको छ है। त्यसले गर्दाखेरि अलिकति सानो पहल चाहिँ हामीले खानेपानी I mean like कार्यालयभित्र खानेपानीको फिल्टर राख्नु कारण चाहिँ पहिला चाहिँ बोतलको खाइन्थ्यो होइन, जारबाट के के खाइन्थ्यो, अहिले चाहिँ त्यो गरेर चाहिँ अलिकति यो अब अझै पनि स्टिल चलाइराखेका छौँ। के गर्ने गर्ने यो यसको बदलामा हामीले सिसाको ग्लासमा पानी खाने हो कि होइन, त्यहाँको फिल्टरले गरेर आगामी तपाईँको चाहिँ कार्यपालिका बैठकमा त्यो कुरा देखाइदिनु है। ल त्यो त्यस जो गर्नु है। यति भए पनि एउटा परिवर्तन आयो नि त, नत्र जहिले जहिले यो चाहिँ नै होइन, सबभन्दा धेरै मै पानी खान्छु फेरि होइन, यहीँकै फिल्टर गर्ने अनि एउटा अलिक राम्रो होइन, हेर्दाखेरि यसो राम्रो खालको अलिक राम्रो खालको गिलासमा अर्को कार्यपालिकामा चाहिँ त्यो गरौँ है। ल मैले भूपेन्द्रजीलाई भने र यो गर्नेछौँ।
सबैले घर घरबाट गिलास लिएर आउने।
र यहाँले दिनुभएको सल्लाहको लागि धन्यवाद छ हाम्रो म्यामलाई। र प्रदेश सरकार र चाहिँ सङ्घलाई पनि हामीले यो अवगत गरेका छौँ होइन। तपाईँको हाम्रो माननीय मन्त्रीज्यूहरू पनि आएर हेरिसक्नु भएको छ र हाम्रो सङ्घीय हाम्रो प्रतिनिधि के भयो फेरि कता गयो,
सङ्घको त कुरै गर्नु भएन।
सङ्घको प्रतिनिधि हाम्रो चाहिँ नि अशोक कुमार राईज्यूलाई पनि मैले यो कुरा जानकारी गराएको थिएँ, उहाँ आफैले पनि भन्दै चाहिँ हुनुहुन्थ्यो। तर भन्नु ठुलो कुरो होइन, काम गर्नु ठुलो कुरो हो, मैले त्यो पनि उहाँलाई भनेको छु। र एवं रीतले 16 नम्बर वडाका अध्यक्षज्यूले सरसफाइ कर्मीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। फोहोर किन नउठाएको, सबै फोहोर लानुपर्ने, सिसा लानु मान्दैन होइन, फ्रिजको त्यो जे जे ऊ मात्रै भन्ने छ। भेषराजी यो चिज नोट गर्नु है, एकचोटि राखेर सर र लिडरहरूलाई ब्रिफिङ दिइहाल्नु है, सबै फोहोर लानुपर्छ। र हामीले फाल्टो फाल्टो बास्केटमा चाहिँ त्यो होइन सिसाजन्य के के जति कुहिने भन्नेहरू छुटाउन सके राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। तर त्यसको लागि अब जनचेतना व्यापक रूपमा हामीले फैलाउनु पर्ने र अर्को कुरा चाहिँ डस्टबिनहरू पनि हामीले उपलब्ध गराउनु पर्ने पनि हुन्छ, ग्राहकलाई किनारै भए पनि गराउनु पर्ने हुन्छ। र घर नम्बर धेरैलाई दिइएको छैन भन्ने आएको छ होइन, त्यहाँ पनि हेरौँला त्यो कुन कुन उसको हो, तपाईँले सिफारिस गऱ्यो भने त्यो चाहिँ नि मैले अघि भने होइन, कुन उसको विद्यालयहरूको जग्गाहरू बाहेक उसलाई चाहिँ नम्बर दिने नै गरिएको छ। र यहाँलाई उ गरेँ। र सुमना श्रेष्ठ जो बित्नुभयो अत्यन्त दुःख लागेको छ। र यो विषयमा चाहिँ हामीले किन के अरे मैले अलिकति अब कन्जुसाइ गरेको त होइन, तर यो किन मैले यो यसलाई चाहिँ यहाँ ल्याइनँ भन्दाखेरि चाहिँ अब यो निकै पहिलाको घटना है, अनि त्यो गर्दै चाहिँ फेरि धेरै पहिला पहिलाको घटनाहरू त्यसरी नै आउला कि भन्ने लागेर यसलाई चाहिँ यसो उमा गरौँ भन्ने हो, बुझिहाल्नुहुन्छ। वडा नम्बर 5 का अध्यक्षज्यूले फोहोर मैलाको गाडी वडा नम्बर 5 मा घुमाउनु पर्छ भन्ने मागका साथ उहाँले के भन्नुभयो भन्दाखेरि नघुमाउने हो भनेदेखि चाहिँ ट्याक्स लिनु हुँदैन भनेर भन्नुभयो। यो विषयमा के रहेछ म यथार्थ बुझ्छु होइन, र नगरपालिकाले ट्याक्स लिनुपर्छ, ट्याक्स नलिकन विकास हुँदैन भन्ने कुरा त मान्यता हामीलाई थाहा छँदैछ। र देउराली खानेपानीले जे सेवा दिइराखेको छ, अन्तत देउराली खानेपानीको पनि मैले अस्ति बुझ्दाखेरि एकछिन बसौँ न, अन्तत खानेपानीको देउराली खानेपानीको पनि स्रोत मैले बुझ्दाखेरि त्यही सेरा खोला रहेछ, सेरा खोला पनि अन्तत सुक्नेवाला नै छ होइन, त्यहाँ पनि थुप्रो कुलो थुप्रो झगडा रहेछ। र अन्तत खानेपानी व्यवस्थापन बोर्डले होइन।